Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
यहाँलाई स्वागत सम्मान व्यक्त गर्दै जति पनि हुनुहुन्छ मेरो गुरुवर्ग गुरुजन यहाँहरू सम्पूर्णमा स्वस्थ प्रेमी देश प्रेमी सोच परिवर्तन गरी देश परदेशबाट जति पनि पाल्नु भएको छ यहाँहरू सम्पूर्णमा समेटेर एकै मुष्टमा नमस्ते, नमस्कार, गुड मर्निङ डिएक्सन। र मेरो परिचयबाट सुरु गर्नुपर्दा मेरो नाम सुशीला र मेरो घर चाहिँ नेपाल पूर्व झापा जिल्ला खडिया बुधबारे गाउँ। अहिलेको बसाइ चाहिँ मेरो यो ओमान सलालामा र डिएक्सनको यात्रा चाहिँ मेरो 4 साल। र यहाँहरू सम्पूर्णमा म चाहिँ होइन परिचय दिँदै आज हाम्रो जति पनि हुनुहुन्छ यहाँनिर देश परदेशबाट पाल्नु भएको आदरणीय अग्रज गुरु सर म्याडम होइन जति पनि हुनुहुन्छ पाल्नु भएको यहाँहरू सबैजनाले चाहिँ आफूले पाएको अनुभवहरू र आफूले पाएको अनुभव खाएकोहरू चाहिँ होइन यहाँहरूले चाहिँ सेयर गरिदिनु भएको छ। एकदमै खुसी यो विश्वविद्यालय हामीले यो एकदमै फ्रीमा सिक्न पाएका छौँ। यति ज्ञान चाहिँ हामीले सिक्नका लागि चाहिँ साँच्चै भन्नु भने धेरै पैसा खर्च गरेर गर्दा पनि यति चाहिँ हामीले यो ज्ञानहरू सिक्न पाउँदैनथ्यौँ। तर आज चाहिँ हामीलाई यो कोरोना भाइरसले चाहिँ साह्रै राम्रो ल्याइदिएको छ। यो सायद कोरोना नआएको थियो भने आज हामीले यो सिक्ने मौका पनि पाउने थिएन होला होइन। आज चाहिँ हामी एक ठाउँमा बसेर एउटा कुनामा रहेर पनि विश्वबाट धेरै आदरणीय अग्रज अग्रज गुरु सर म्यामहरूकोबाट पनि धेरै कुराहरू सिक्न पाएका छौँ। हिजोको दिनमा चाहिँ हामीले आफूले खाएको प्रडक्टहरू चाहिँ आफैले मात्रै होइन कति त अब हामीलाई पनि हिजोको दिनमा त्यो भएको थियो कि अब हामीले चाहिँ प्रडक्ट ल्याएका छौँ, खाएका छौँ होइन। अब खाँदै नयाँ नयाँमा त अब अलिकति हुँदैन कि क्या हो यो त, खै पैसा यत्रो हालेर खाएको छ है, ठिक हुँदैन क्या हो भन्ने पनि हामीलाई कहिलेकाहीँ त्यो नकारात्मक सोचहरू कहिलेकाहीँ आउँथ्यो होइन। र आज चाहिँ अहिले जति पनि हुनुहुन्छ आउँदै गर्नुभएको सर मिसहरूलाई चाहिँ एकदमै अब अहिले चाहिँ होइन सबैजनाले चाहिँ अब यहाँनिर एकदमै पाएको अनुभवहरू सुन्नु पाउनु भएको छ होइन। यो खाँदा यस्तो हुँदो रहेछ र त्यसले चाहिँ यस्तो प्रकारले प्रतिक्रियाहरू देखाउँदो रहेछ भनेर चाहिँ धेरै बुझ्ने मौकाहरू पाउनु भएको छ होइन। अहिले त धेरै सजिलो त्यो भएको कारणले गर्दा मलाई पनि धेरै खुसी लाग्छ। म पनि एउटा बन्द कोठाबाटै रहेर एउटा होइन घरायसी काममा छुट्टी नहुँदाखेरि नपढेको व्यक्ति, बाहिरको माहौल नदेखेको र मेरो आफ्नै स्वास्थ्यमा चाहिँ समस्या भएरै नै हामी जति पनि छौँ आफ्नो स्वास्थ्यमा समस्या भएर नै धेरै जस्तो मात्रामा चाहिँ हामी यो सिस्टममा आबद्ध भएका छौँ होइन आफ्नो स्वास्थ्यको लागि। र म पनि त्यसै गरी आफ्नो स्वास्थ्यमा समस्या भएकै कारणले गर्दाखेरि चाहिँ यो डिएक्सनको सिस्टममा आबद्ध भएको थियो। तर मेरो समस्याहरू पनि हल भयो। यो डिएक्सन कम्पनीले उत्पादन गरेको होइन हाम्रो नेचुरल अर्ग्यानिक फुड सप्लिमेन्ट खाना, यिनै खानाहरूले नै मैले चाहिँ सल्भ भएको कारणले म धेरै खुसी छु होइन। त्यही खुसीहरू चाहिँ मेरो चिनेको दिदीबहिनी, साथीभाइ, इष्टमित्र उहाँहरूलाई पनि सेयर गर्दै जाँदाखेरि उहाँहरूलाई पनि होइन दुःखै पीडाइबाट उहाँहरूलाई पनि एउटा रोगको कष्टबाट, एउटा रोगको शिकारबाट चाहिँ जिताउन, रोगलाई फालेर अगाडि बढाउन चाहिँ भयो। त्यसै कारणले गर्दा चाहिँ आज हामीले एउटा सानो बजारलाई चेन्ज गरेको होइन। अब आफ्नो समयहरू चाहिँ हिजोको दिनमा अरूले गाएका गीतहरू, अरू फिल्महरू हेरेर बिताएका समय, अर्काको चाहिँ कुराहरू काटेर होइन जति पनि हामीले समयहरू खेरो फालेको थियो र आज तपाईँ हामीले चाहिँ यही समय चाहिँ हिजो पनि यही रात 12 घन्टा, दिन 12 घन्टा, 24 घन्टा थियो भने आज पनि तिनै हो। तर किन भन्दा हिजोको दिनमा चाहिँ हामीले नबुझेको नजानेको कारणले चाहिँ हामीले खेरो फालिरहेका थियौँ। तर आज तपाईँ हामीले चाहिँ सही ठाउँमा सदुपयोग गरेको कारणले आज तपाईँ हामीले एउटा चिन्ने मौका पाएका छौँ। आफ्नो स्वास्थ्य गुमाइसकेको स्वास्थ्यलाई फर्काउन सफल भएका छौँ। आफू सँगसँगै यी खुसीका उमङ्गहरू चाहिँ अरू दिदीबहिनी दाजुभाइहरूलाई पनि दिँदै होइन, उहाँहरूलाई पनि साथ हात काँध लिँदै आदरणीय अग्रज अग्रज गुरुहरूको सरहरू म्यामहरूको चाहिँ उहाँहरूको विगतको कथाहरू होइन, उहाँहरूले चाहिँ सुरुवातमा डिएक्सन गर्दाखेरि कसरी चाहिँ उहाँहरू त्यो बेला चाहिँ उहाँहरूले कसरी तयारी गर्नुभएको थियो, त्यो स्टोरीहरू सुन्दाखेरि हामीले पनि अझै बुझ्ने मौकाहरू, अझै आत्मबलहरू पाएका छ। त्यही भएर पहिला होइन अहिले चाहिँ अब एकदमै राम्रो लाग्छ। यो अहिले साँच्चै भन्नु पनि त यो सामाजिक सञ्चालनले चाहिँ यस्तो राम्रो हामीलाई अवसर छ। हिजोको दिनमा चाहिँ हामीहरू यहाँ मिटिङै बस्दाखेरि पनि दुई चारजना मात्रै भेला हुन्थ्यौँ होला, यहीँको मात्रै 10-12 जना भेला हुन्थ्यौँ, अथवा 20-25 जना भेला हुन्थ्यौँ होइन। तर तपाईँहरूको मलेसियामै पनि ठुलो ठुलो सेमिनारहरू गर्दाखेरि पनि उहीँको मात्रै सर म्यामहरू भेला हुनुहुन्थ्यो होला। आज चाहिँ तपाईँ हामीले फोनको माध्यमबाट विश्वभरिबाट चाहिँ सर म्यामहरूको आफूले पाउनुभएको अनुभवहरू होइन, त्यहाँनिरबाट चाहिँ हामीले अझै एकदमै ऊर्जा छ कि ऊर्जा बनाएको छ। र यो प्लेटफर्म यस्तो राम्रो छ कि आज हामीले चाहिँ एउटा सानो केही गरौँ है भन्दाखेरि तपाईँ हामीले सानो बिजनेस गरौँ भन्दाखेरि पनि हामीले पैसा धेरै लगानी गर्नु पर्थ्यो। र आज चाहिँ तपाईँ हामीले पढेको छौँ, हामी सानो जागिर खाउँ भन्दाखेरि पनि हामी धेरै चाहिँ त्यहाँनिर धाउनु पर्थ्यो र पनि अझै आफूले भनेको जस्तो हुँदैन थियो होइन। र तपाईँ हामीलाई चाहिँ एउटा होइन न गला छ न कला छ, हामीसँग के छ? हामीसँग केही पनि छैन नि त। तर तपाईँ हाम्रो लागि चाहिँ डिएक्सनको सिस्टम एउटा एकदमै हामीलाई चाहिँ यो अवसर छ यसमा होइन। तपाईँ हामीले अलरेडी याद पनि गरेका छौँ, धेरै जस्तो मात्रामा यहाँ आदरणीय सरहरू म्यामहरू प्रवासी नै हुनुहुन्छ होइन। म पनि प्रवासमै छु, म आफूले भोगेको कुराहरू हो। आज तपाईँ हामीले चाहिँ परदेशमा आउँदाखेरि 2 वर्ष 3 वर्ष भनेर आएका थियौँ, तर यहाँ आएपछि हामीले 10औँ वर्ष 9औँ वर्ष 8औँ वर्ष बिताइसक्यौँ, र पनि हाम्रो सपनाहरू पुरा भएको छैन नि त। किन त भन्दाखेरि नेपालमा महँगो बढेकै बढेको है, हामीलाई यहाँ चाहिँ हिजो 1000 रुपियाँ दिन्थ्यो भने अहिले 1200 रुपियाँ दिन्छु भनेर कम्पनीले हामीलाई आश देखाइरहन्छ। ओहो अब त 200 रुपियाँ बढ्नु पर्यो, अब चाहिँ हाम्रो सपना पुरा हुन्छ कि भनेर हामी सपनाको खेती लगाइरहेको छौँ। नेपालमा उस्तै महँगो बढिरहेको छ। त्यही भएको कारणले चाहिँ तपाईँ हाम्रो सपनाहरू पुरा भएको छैन होइन। तपाईँ हामीलाई नि थाहा छ, हामी 2 वर्ष भनेर आएको मान्छे, 3 वर्ष भनेर आएको मान्छे होइन, तर यहाँ आइसकेपछि तपाईँको 10औँ वर्ष 9औँ वर्ष 8औँ वर्ष बितिसक्यो, खै हाम्रो सपना पुरा भएको? सपना पुरा हुनु त कता हो कता, हाम्रो आफ्नो स्वास्थ्यलाई पनि दिन प्रतिदिन यहाँको खानपान हावापानी होइन ले चाहिँ हाम्रो स्वास्थ्यहरूलाई अझै बिगार्दै एउटा रोगको शिकार बनिँदैछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ आज लाग्छ, म पनि प्रवासमा तपाईँको 2064 सालदेखि म प्रवासै छु, नेपाल आउँदै जाँदै आउँदै जाँदै होइन। अब यहाँ म 2 वर्ष कमाउँछु होइन, 2 वर्षमा म घर जान्छु, घरमा गएर 1 महिनादेखि 2 महिना टाउको कनाउने बेला हुन्छ। किन भन्दा त म यहाँनिर त यसो काम गर्दा महिनामा तलब आउँथ्यो र यसले चाहिँ घरमा गएर केही गरौँ है भन्दाखेरि नेपालको महँगो त्यही हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सपनाहरू अझै पुरा नभएर हामी एकदमै ग्रस्त भएका छौँ। तर आज तपाईँ हामीले यति याद गर्नुभएको छ होला, हामीले डिएक्सनमा चाहिँ अफर छ। किनभने मैले यो डिएक्सनको यात्रा भनेको मेरो सालले 4 साल लाग्यो।
सायद मेरो स्वास्थ्यमा चाहिँ समस्या थिएन र म एउटा रोगको शिकार भएको थिइनँ भने यो सिस्टममा म सायद आउनु पनि पाउने थिइनँ होला होइन। मलाई प्रवासमा रोग लाग्नु र रोगको शिकार हुनु पनि एउटा त्यो पनि मेरो लागि चाहिँ एउटा अवसरै लाग्छ। किनभने म रोग भएकै कारणले गर्दा यो क्षेत्रमा म आबद्ध हुन पाएँ र त्यस बेला मेरो एकदमै आदरणीय अग्रज गुरुहरू, उहाँहरू एकदमै सक्सेस साँचो गुरुहरू पाएँ मैले। उहाँहरूको आत्मबल, साथ, सपोर्ट, हौसलाले आज आफ्नो स्वास्थ्यलाई पनि, गुमाएको स्वास्थ्यलाई फर्काउन सफल हुँदै यत्रो वर्षसम्म प्रवासमा बस्दा पनि सायद मलाई कसैले चिन्नु भएको थिएन। तर मैले 4 वर्ष टेक्सनको मेरो यात्रा हो। त्यो 4 वर्षको अहिले मेरो रनिङमा चाहिँ आज मलाई धेरै मेरो होइन आदरणीय अग्रज गुरु, दाजुभाइ तथा दिदीबहिनी उहाँहरूले मलाई चिन्नु भएको छ होइन। र सबैभन्दा ठुलो कुरो मलाई त्यही खुसी लाग्छ। हिजोको दिनमा चाहिँ मलाई फल्नाको नातिनी है, फल्नाको छोरी भनेर चिन्नुहुन्थ्यो। बिहा गरेर गएपछि फल्नाको बुहारी, फल्नाको श्रीमती, मेरो भन्दा पहिले अरूको नाम आउँथ्यो, कति दुःख लाग्थ्यो भने मात्रै मेरो नाम पछाडि आउँथ्यो कि। तर आज यो डिएक्सनको सिस्टमले मैले सिस्टममा रहेर नियम पालना गर्दै आदरणीय अग्रज गुरुहरूको कुराहरूलाई चाहिँ मैले फलो गर्दै जाँदाखेरि मेरो स्वास्थ्य सँगसँगै म आफूले आफ्नो नाम होइन डिएक्सनको सिस्टमले चाहिँ म एउटा डिएक्सनको यहाँनिर खाँदै सानो बजारलाई गर्दै चेन्ज गर्दै होइन। हिजोको दिनमा चाहिँ म एउटा सुगर र प्रेसरको पीडित हो र हिजोको दिनमा चाहिँ मैले कामले दबाईको पोको बोकेर चाहिँ खोलेर खानु पर्थ्यो र भोक लागेको बेलामा बिहान र बेलुका भुँडी छाम्दै सुई लाउँदै त्यस्ता दिनहरू बिताउनु पर्थ्यो भने आज मैले ती सबै छाडेर एउटा खुसी एउटा मलाई लाग्छ। आफ्नो गुमाएको स्वास्थ्यलाई फर्काउन सफल हुनु पाउँदाखेरि धेरै खुसी लाग्छ होइन। र आफू पनि स्वस्थ हुँदै जाँदाखेरि चाहिँ आज मलाई चाहिँ होइन हिजोको दिनमा फल्नाको बुहारी, फल्नाको नातिनी, फल्नाको श्रीमती भनेर चिनिन्थ्यो भने आज मलाई सुशीला होइन एउटा मलाई सिस्टमले दिएको नाम, आज मलाई एउटा एसटी भनेर चाहिँ चिन्नुहुन्छ। मेरो स्ट्याटस एसटी हो। मलाई धेरै खुसी लाग्छ, गर्व लाग्छ। एउटा म नपढेको व्यक्ति होइन, म एउटा नपढेको मान्छे, बाहिरको माहौल नदेखेको, मसँग धेरै नभएको, किनभने आज मसँग दुई चार पैसा थियो भने आज मैले त्यस्ता मसिना मसिना बालकहरू चाहिँ गाउँघरमा छाडेर प्रवासमा आउनु पर्ने थिएन नि त होइन। र त्यही आर्थिक कमजोरी भएको कारणले गर्दा नि प्रवासमा हामी आएको। र यहाँ आएपछि चाहिँ हाम्रो यहाँको हरेक होइन तपाईँ हामीलाई थाहा छँदैछ, हामी यस्तो प्रवासमा छौँ नि, एउटा सपनाको खेती लगाउँछौँ र खेती कहिले पुरा हुँदैन। तर आज मलाई डिएक्सनको सिस्टममा आउँदाखेरि मलाई धेरै गर्व लागेको छ। हिजोको दिनमा चाहिँ म आफूलाई अस्वस्थ हुँदाखेरि स्वस्थ हुनका लागि मैले प्रत्येक महिनाको तलबबाट चाहिँ छोरीहरूको लागि, छोराछोरीहरूको लागि त्यति छुट्याएर आफ्नो लागि आफूले प्रडक्ट किनेर खानु पर्थ्यो भने आज मैले यस्तो राम्रो फुड सप्लिमेन्ट त्यसै नै दिनुभएको छ, खानु पाएको छु। त्यो खानै एउटा मलाई राम्रो लाग्छ होइन, फ्रीमा खानु पाएको छु, धेरै गर्व लाग्छ, खुसी लाग्छ। किनभने हरेक कुराहरूमा चाहिँ हामीले पढेको हुनुपर्छ होइन, तर हाम्रो यहाँ चाहिँ न हामीलाई स्कुलको सर्टिफिकेट चाहियो गर्नका लागि पैसा चाहियो होइन, हामी चाहिँ पर्छ म अरू काम गर्न भ्याउन भनेर झोला बोकेर चलायो भने हाम्रो घरबार बिग्रिन्छ, हामीले चाहिँ यो संसारै छोड्नुपर्ने अवस्थामा पनि पुऱ्याउँछ। तर त्यही चलाएको वस्तुलाई हामीले सही ठाउँमा सदुपयोग गर्यो भने, राम्रोसँग चलायो भने आज हामी एउटा कुनामा बसेर पनि संसार चिन्न सबैजनासँग चाहिँ एउटा परिवार फ्यामिली हुन पाएको छ होइन। आज तपाईँ हाम्रो लागि चाहिँ यस्तो गरेर हाम्रो होइन डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ दातो डाक्टर लिन्सोजी। तपाईँ हाम्रो मनमुटुमा रहेको उहाँ एकदमै जिउँदो भगवान् हामी मान्छौँ, किनकि उहाँ पनि व्यक्ति एकजना मान्छेकोबाट चाहिँ सोच सकारात्मक आज भएर जस्तै भए पनि आफ्नो ठाउँमा देश परदेश भ्रमण गरेका छौँ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि उहाँहरूले नि सायद त्यो बेला नगर्नु भएको थियो भने आज तपाईँ हामीले यो पाउनु पनि थिएनौँ। त्यही भएर उहाँहरूलाई चाहिँ हामी एकदमै गुरु उहाँहरू होइन, उहाँहरू दुईजना तिनजना गर्दा गर्दै विश्वभरि हाम्रो यो डिएक्सनको सिस्टम फैलिएको छ। धेरै खुसी गर्व लाग्छ आज इन्टरनेसनल भनेर चाहिँ होइन। हामी एउटा नपढेको मान्छे, आर्थिक कमजोरी भएर चाहिँ प्रवासमा सपनाको खेती लाउँदै गरेको मान्छे, रोगले ग्रस्त भएर चाहिँ एकदमै दुःखदायकमा जिरहेको आज तपाईँ हामीले चाहिँ हेर्नुहोस् त, इन्टरनेसनल बिजनेस पार्टनर भन्नुहुँदा कत्रो ठुलो मुटुबाट आउँछ नि हौ। अब कोही पनि यस्तो खुसी पाउने ठाउँ आज तपाईँ हामीले चाहिँ कतिजना सर म्यामहरूले भन्नुहुन्छ डिएक्सनमा के पाउँछ, के त होइन, हामीले के चाहेको छ त्यो चाहिँ हामीले निहालेर खोज्यौँ भने तपाईँले जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ, तर खोज्नु पर्यो नि त होइन। त्यो खोज्नका लागि चाहिँ हामीले मजाले निहाल्यो भने यहाँनिर हजुरहरूले के चाहनुहुन्छ त्यही पाउन सक्ने प्लेटफर्म हो यो। त्यो भएर मलाई पनि धेरै खुसी लाग्छ, म पनि खोज्दैछु, हजुरहरूले पनि खोज्नुहोला। तपाईँ हामीले साथ हात काँधले हामी एउटा डिएक्सनको परिवार, एउटा फ्यामिली हो। आज तपाईँ हामी चाहिँ एउटै कम्पनीले एउटै भाँडाको खाना खाए जस्तै तपाईँ हामीले एउटै सिस्टममा छौँ, एउटै प्रडक्ट खाएका छौँ होइन। तपाईँ हामी एउटा साथ काँध लिएर खोज्नु लागौँ। विशेष हामीले स्वास्थ्य खोज्नुपर्छ होइन। दोस्रोमा चाहिँ हामी अब कति अर्काको दासी बनिने हो। आज त हामी दासी बन्यौँ बन्यौँ, हाम्रा भोलिको दिनमा चाहिँ होइन भविष्यका सन्तानहरू पनि यसरी दासी बनिनु नपरोस्। त्यो भएको कारणले तपाईँ हामीले उहाँहरूको लागि पनि गर्दैछौँ। आज तपाईँ हामीले मात्रै प्रवासमा बसेर आज हाम्रो कफी एउटा होइन खाएर चाहिँ हामीले बनिएको छैन। यो भनेको चाहिँ तपाईँ हामीले प्रवासमा बसेर बेचेको समयबाट पनि आफ्नो लागि छुट्याएर तपाईँ हामीले प्रवासबाट एउटा सानो धारा जोडेर गाउँ लाँदैछौँ मिलेर के कमिलाहरू कसरी सानो सानो कमिलाहरू मिलेर ठुलो ठुलो काम गर्छ नि, त्यस्तै चाहिँ तपाईँ हामीले मिलेर गर्दैछौँ। आज हामीले यही कुरालाई आदरणीय अग्रज गुरुहरूले दिनुभएको ज्ञानहरूलाई हामीले फलो गर्यौँ र हरेक कुरामा चाहिँ हामीले होइन त्यसरी फलो गर्दै गयो भने आज हामी स्वस्थ बनिँदै बनिँदै आज हामीले एउटा धारा, एउटा पाइपलाइन बिछाउँदैछौँ के घरमा होइन भनिन्छ। म पनि कहिलेकाहीँ त्यही भन्छ कि अब कतिजना सर म्यामहरूको चाहिँ एउटा घमण्ड के हुन्छ भने आज मेरो धेरै सेलेरी छ, आज म सुस्तापुस्ता छु, म मोटो छु होइन, मलाई रोगहरू लागेको छैन, मैले कमाएको चाहिँ मैले ब्याङ्क ब्यालेन्स गरेको छु, मलाई लाइफमा धेरै पुग्छ भन्ने उहाँहरूको कन्सेप्टमा हुन्छ। त्यो एकदम नेभर, त्यो गलत हो। आज तपाईँले चाहिँ होइन 5000 ट्याङ्कीमा पानी जमाएर राख्नु भएको छ, त्यो पानी कति बेला सिद्धिन्छ तपाईँलाई थाहै हुँदैन। तर तपाईँ हामीले एउटा सानो धारा जोडेर चाहिँ घरमा लगेपछि त्यो धारा तप तप किन नचुहोस्, रातभरिकोले हामीलाई बिहानको छाक काट्छ भने बिहान दिनभरिकोले बेलुकालाई हुन्छ, त्यो कहिले पनि सिद्धिँदैन होइन। त्यसै कारणले तपाईँ हामीले पनि यो सिस्टमलाई फलो गरेर आफूले स्वास्थ्य बनिँदै हामीले चाहिँ हाम्रो घर गाउँमा हाम्रो घरसम्म धारा लानका लागि एकदमै साथ हात काँध लिएर एउटा हामीले आत्मबल ऊर्जाको साथले गाउँ जान लानका लागि चाहिँ हामीले यो धैर्य गरिरहेका छौँ होइन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले नसोच्नुहोस् अब होइन, यहाँ कति आदरणीय गुरुहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको लागि होइन हामीले चाहिँ उहाँहरूले नै दिनुभएको ज्ञानहरू हो, उहाँहरूले नै सिकाउनु भएको शब्दहरू हो र उहाँहरूले नै हामीलाई दिनुभएको यो आत्मबलहरू हो होइन। आज हामीले चाहिँ यहाँनिर यो भन्नुको कारण चाहिँ जति पनि हुनुहुन्छ होइन, नयाँ नयाँ सर मिस यहाँहरूको लागि, म्याडमहरूको लागि विशेष नयाँ नयाँ हाम्रो हुनुहुन्छ डिएक्सन परिवार, उहाँहरूको लागि विशेष यो मेरो मेसेज। किनभने आज तपाईँ हामीले चाहिँ हेर्नुहोस् त अहिले होइन धेरै ठाउँबाट चाहिँ यहाँ पाल्नुभएको छ, उहाँहरूको होइन कति निन्द्रा लागेको होला, कति होइन ड्युटीको समयमा पनि। तर आज चाहिँ हामीले यही मिलेर गरिरहेको छौँ। त्यही हो, हामीले प्रवासमा मात्रै होइन, आज हामी प्रवासमा हामीसँग बल छ, हामी काम गर्न सक्छौँ, उनीहरूले हामीलाई राखेको छ, हामीले आफ्नोलाई बल बेच्न पाएको छ होइन। र आज हामीले काम गर्न नसकेको खण्डमा हामी बिरामी भएर बस्यो भने उहाँहरूले हामीलाई तुरुन्तै नेपालमा टिकट काटेर पठाइ होइन। अनि घर गइसकेपछि चाहिँ हामीले के भन्दाखेरि अब हामीले यहाँनिर चाहिँ राम्रो खानेकुराहरू खाएको छैन, आफूले आफूलाई गरेको छ, याद गरेको छैन, भएको कारण चाहिँ हामीलाई रोग लाग्छ। हामी रोगी भएर गएपछि हामीसँग त हिजो पो बल थियो, हामी काम सक्थ्यो, अनि आज हामीले चाहिँ यहाँ हामी काम गरेर कमाएको छैन। र आज चाहिँ हामीले डिएक्सनको सिस्टमलाई नै फलो गरेर गयो भने तपाईँ हामीलाई बुढेसकाल सहारा पनि हुन्छ होइन। अहिले अब सबै त्यस्तै छ हुनु छोराछोरी हाम्रो, तर उनीहरूको पनि आफ्नो हुन्छ होइन, उनीहरूको आफ्नो व्यवहार भइसकेपछि आफूलाई 2-4 रुपियाँ माग्नु पनि गाह्रो। अझ झन् कतिजना छोराछोरी बाउ आमा धेरै बिरामी भयो भने त लगेर त वृद्ध आश्रममा पुग्ने होइन। हामीले त्यही भएको कारणले चाहिँ भोलि बुढेको सहारा र आज हामीले यो यस्तो राम्रो सिस्टम छ, आज तपाईँले गरेको, तपाईँले गर्नुभएको तपाईँको छोरा नातिलाई हो नि यो सिस्टम, यो प्लेटफर्म धेरै केही छैन, तर खोजेर हेर्दा यति पाइन्छ, यति पाइन्छ, साँच्ची भन्नु हो भने कुनै ठाउँमा पनि छैन। त्यही